उपदेशक अध्याय 9। सबैको निम्ति अन्तिम दशा एउटै हुन्छ। यी सबै कुरामा मैले विचार गरेँ र यही निष्कर्षमा पुगे कि धर्मात्मा र बुद्धिमानहरू र तिनीहरूले गर्ने गरेका सारा क्रियाकलाप परमेश्वरकै हातमा हुँदा रहेछन्। तर कुनै मानिसले पनि आफूलाई प्रेम वा घृणा केले प्रतीक्षा गरिरहेको छ सो जान्दैन, किनभने धर्मात्मा र दुष्ट, असल र खराब, शुद्ध र अशुद्ध, बलि चढाउनेहरू र बलि नचढाउनेहरू सबै सामान्य अन्त्यको साझेदार हुन्छन्। असल मानिसलाई झैँ पापीलाई पनि हुन्छ, शपथ खानेहरूलाई झैँ शपथ खान डराउने मानिसहरूलाई पनि हुन्छ। सूर्यमुनि हुने प्रत्येक काममा दुष्टता छ, सबैलाई एकै अन्त्य आइपर्छ। मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छ अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। बाँचिरहनेहरूका साथमा हुनेसँग आशा हुन्छ। जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो, किनभने हामी मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ। तिनीहरूका प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्। सूर्यमुनि गरिएको कुनै काममा तिनीहरूको फेरि कहिले भाग हुँदैन। आफ्नो बाटो लाग, आफ्नो खानेकुरा आनन्दसँग खाऊ, खुसी मनले आफ्नो दाखमत पिऊ, किनभने तिमीले गरेको काममा अहिले परमेश्वरको निगाह रहेको छ। सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ। परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुख भोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हुन्छ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न त शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। त्यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा निर्दयी जालमा र चरा पासोमा परे झैँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्छन्। मूर्खता भन्दा बुद्धि ठुलो। मैले सूर्यमुनि बुद्धिको पनि एउटा नमुना देखेँ जसले मलाई साह्रै प्रभावित पार्यो। एकपल्ट थोरै बासिन्दा भएको एउटा सानो सहर थियो, त्यसलाई शक्तिशाली राजाले आक्रमण गरे। तिनले त्यसलाई घेरेर त्यसको चारैतिर घेरा मचान बनाए। त्यस सहरमा एउटा गरिब तर बुद्धिमान मानिस थियो र त्यसले आफ्नो बुद्धिले त्यो सहर बचायो, तर त्यस गरिब मानिसलाई कसैले सम्झेन। तब मैले भने, बलभन्दा बुद्धि श्रेष्ठ हो, तर त्यस गरिब मानिसको बुद्धिको अवहेलना भयो र त्यसको वचनको केही वास्ता छैन। कराएर भन्ने मूर्खहरूको शासकको वचनभन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। युद्धका हात हतियार भन्दा बुद्धि असल हो, तर एउटा पापीले धेरै असल कामलाई सर्वनाश गर्छ। उपदेशक अध्याय 10। जसरी मरेका झिङ्गाहरूले सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याइदिन्छ, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको बनाइदिन्छ। बुद्धिमान मानिसको मन सोझो बाटोमा, तर निर्बुद्धि मानिसको मन बाङ्गो बाटोमा लागेको हुन्छ। बाटोमा हिँड्दा पनि मूर्खले विचारै गर्दैन र सबैलाई त्यसले आफ्नो मूर्खता जनाउँछ। हाकिमको रिस तिम्रो विरुद्धमा उठे तापनि तिमीले आफ्नो काम नछोड। चुपचाप बस्नाले ठूला ठूला भूल शान्त हुन्छ। सूर्यमुनि मैले एउटा खराबी देखेको छु, यस्तो किसिमको खराबी जो हाकिमबाट हुन्छ। मूर्खहरू धेरै उच्च पदमा राखिन्छन्, तर धनीहरू निम्न स्थानमा बस्छन्। मैले दासहरूलाई घोडामा सवारी भएका र राजकुमार दास झैँ पैदलै हिँडेका देखेको छु। खाडल खन्ने मानिस आफै त्यसमा झाँकिन सक्छ र पर्खाल भत्काउने मानिसलाई साँपले डस्न सक्छ। ढुङ्गा फोड्ने मानिसलाई तीबाट चोट लाग्न सक्छ अनि दाउरा काट्ने मानिस ती दाउराबाटै खतरामा पर्न सक्छ। बन्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। लट्ठ्याउन अघि नै साँपले डस्यो भने सपेरालाई केही फाइदा हुँदैन। बुद्धिमान मानिसको मुखका वचन शिष्टाचार भएका हुन्छन्, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छ। सुरुमा त्यसले अर्थहीन कुरा गर्छ, अन्त्यमा त्यसको कुरा दुष्ट पागलपना मात्र हुन्छ। मूर्खले कुरा गरेको गरेकै हुन्छ, के हुने हो कसैले जान्दैन, त्यसको पछि के हुने त्यसलाई कसले बताउन सक्छ र? मूर्ख आफ्नो कामले आफै थाक्छ, त्यसले सहर जाने बाटो चिन्दैन। जुन देशमा नोकर राजा थियो र जसमा राजकुमारहरूले एक बिहानै भोज खान्छन्, त्यस देशलाई धिक्कार छ। त्यो देश सुखी छ जसका राजा कुलीन परिवारमा जन्मेका छन् र जसका राजकुमारहरूले मतवालापनको निम्ति होइन तर बलको निम्ति ठिक समयमा भोजन गर्छन्। यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ। खुसियालीको लागि भोज तयार गरिन्छ, तर दाखमतले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झाउँछ। आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर अथवा धनीलाई आफ्नो कोठामा नसराप, किनकि आकाशको पन्छीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला। उपदेशक अध्याय 11। पानीमाथि अन्न। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै परिरहन्छ। बतासको विचार गर्नेले कहिल्यै छर्दैन, बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ फसल हुन्छ अथवा दुवै नै राम्रो होलान् भनी तिमी जान्दैनौ। युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जतिले धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। उपदेशक अध्याय 12। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्छन्, जब जातो पिँध्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जातोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फटेङ्ग्रो पेटले घस्री हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुट्न अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। व्यर्थ, व्यर्थ, सबै व्यर्थ, उपदेशकले भन्दछन्। सबै कुराको निष्कर्ष। उपदेशक बुद्धिमान मात्र थिएनन्, तर तिनले मानिसहरूलाई ज्ञानका कुरा पनि सिकाए। तिनले आफ्नो मनमा विचार गरे अनि धेरै उखानहरू यथोचित क्रममा राखे। उपदेशकले ठिक ठिक शब्दहरू खोजेर निकाले अनि जे तिनले लेखे ती सोझा र सत्य थिए। बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किल्लाहरू झैँ छन्, जो एउटै गोठालाबाट दिएका हुन्। ए मेरा छोरा, तिनमा थपेका केही कुराबाट होसियारी बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन।